नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबरका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी जीवन जगतका भोगाई अनि समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर सञ्चार क्षेत्रका अनुभव अनि यसको आँखीजालबाट हेर्दा देशको परिस्थिति, देशको राजनीतिको परिस्थिति, मानिसहरूको मनोविज्ञान, समुदाय, समाज कहाँ छ आदि विषयवस्तु अनि पछिल्ला राजनीतिक घटनाक्रमहरू अहिले जुन हिसाबले विकसित हुँदै गइरहेको छ, यी विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर जेलबाट राजसभा सभापति रवि लामिछाने छुटेपछि चुनाव हुनुपर्छ भन्ने एक किसिमको आवाज घनीभूत रूपमा उठ्न थालेको छ। उतापट्टि नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति पनि यस्तै आएको छ। यसको समानान्तर हुने गरी फेरि संसद पुनर्स्थापनाको मागलाई देशका प्रमुख दुई राजनीतिक दलले उठाएको देखिन्छ। यो दुई परस्पर विरोधी अथवा प्रतिस्पर्धी जस्ता लाग्ने यी गतिविधिले देशलाई कहाँ पुर्याउँछ, अब निकास के हो त, यी विषय पनि जोडेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार तीर्थ कोइराला। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद।
मैले कुराकानीको सुरुवात यहाँसँग कहाँ गरेँ भने, कहाँबाट सुरु गरेँ भने, नवलपरासीमा एउटा पत्रकार प्रशिक्षण कार्यक्रम नै थियो। यहाँ प्रशिक्षकका रूपमा हुनुहुन्थ्यो, म प्रशिक्षार्थीका रूपमा थिएँ। यसलाई याद छ कि छैन? करिब करिब 7-8 वर्ष भयो होला भन्ने लाग्छ मलाई। त्यहाँ तपाईँले भन्नुभएको एक वाक्य अहिले पनि मेरो मन मस्तिष्कमा गढेको छ र कहीँ यिनै सन्दर्भ हुँदाखेरि त्यो प्रसङ्ग म अहिले पनि उब्काउँछु। तपाईँले के भन्नुभएको थियो भने, आम जनताले अपेक्षा गर्ने भनेको पत्रकारसँग र नेतासँग, तर यिनैले चाहिँ जनताका लागि केही पनि गर्दैनन्, गरेनन् भनेर यहाँले भन्नुभएको थियो। त्यो स्मरण गर्नुहुन्छ त्यो कुरा? यहाँले के सन्दर्भमा के अनुभवले भन्नुभएको थियो यो कुरा भन्ने कुरा?
होइन, यो रिपिटेडली नै भन्ने गरेको छु, गर्दैनन् होइन, गरेनन्, गरेनन्।
गरेनन्।
यो आम अपेक्षा छ होइन, यति धेरै ठुलो अपेक्षा छ जनताको कि अब नेतासँग त भएन भएन, पत्रकारबाट केही हुन्छ कि भनेर मान्छे आशा गर्छ। घर झगडा भयो भने पनि प्रहरी कहाँ, प्रशासनमा, अदालतमा जानुभन्दा पहिले पत्रकार कहाँ जान्छ। सानो तिनो जस्तो समस्या भए पनि त्यहाँबाट भनिदिए केही हुन्थ्यो भनेर मान्छे पुग्छ। तर अब अहिलेको सन्दर्भ हेर्दा चाहिँ अलिअलि पुग्न छोड्यो मान्छे, किनभने
यिनले गर्दैनन् भन्नेमा पुगिसक्यो हुन्।
लगभग मान्छेलाई के भने यो पनि विभाजित छ, यो पनि यसको पनि खासै प्रभाव छैन कि भने चाहिँ किन सोसल मिडियाले पनि फरक पार्यो होइन। त्यसमाथि पत्रकारिताको पनि अलिकति साख गिरे जस्तो देख्छु म।
जस्तो अब हामीलाई त फेरि गरिरहेको जस्तो लाग्छ, हामीले त भयङ्कर गरेका छौँ भन्ने लाग्छ, त्यो हरेकलाई लाग्छ नि। यहाँले त्यो के देख्नु भएको थियो, के पुगेन, के अपुग भयो जस्तो हामीले नै गरेको अथवा हाम्रा वरिपरिका परिवेशका अन्य सञ्चार माध्यमहरूले गरेका नेताहरूको त अहिले हामी विशेष रूपमा आउँला होइन, के पुगेन, त्यो के चाहिँ नपुगेको अनुभूत भयो यहाँलाई?
होइन, मिडियाले जुन गहिराइमा जानु पर्थ्यो नि होइन, त्यसका कुनै घटना हुन्छ भने होइन, घटना मात्रै केही पनि होइन, त्यसको पृष्ठभूमि र त्यसले पार्ने प्रभाव होइन, त्यो घटनाको पृष्ठभूमि के हो, के कारणले त्यो भयो र त्यसले समाजमा कस्तो प्रभाव पर्छ भन्नेतिर चाहिँ हामी त्यति धेरै गइराखेका छैनौँ। अहिलेको पत्रकारिता गइराखेका छैन। घटना मात्रै बुझ्छ उसले होइन, हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो अर्थशास्त्र, यी धेरै कुराको विश्व परिवेश होइन, प्रविधिमा आएको विकास, यी कुराहरूले पार्ने प्रभाव चाहिँ हामी बुझ्दैनौँ।
यो दृष्टिकोणले त मैले पनि स्वीकारेँ।
होइन। त्यसैले अनि घटनामा जान्छ, त्यसको फलोअप पनि छैन फेरि, होइन,
रवि लामिछाने छुटे भनेपछि रवि लामिछाने छुटे, सकियो, त्यसबाट कति भ्युज, लाइक, कमेन्ट आउँछ, अझ अहिले अलिकति डिजिटलमा त कति झर्छ डलर भन्नेमा सीमित रह्यो।
सिद्धि सक्यो त्यो सीमित रह्यो। अनि फेरि कुनै घटना भइसकेपछि होइन, त्यो घटनाको कारण हुन्छ नि, होइन, कारण हुन्छ नि। रवि लामिछाने फुत्त छुट्या त होइनन्, अहिले सन्दर्भ आयो, त्यसको पछाडिको खेल के थियो, अब के हुन्छ भन्नेतिर चाहिँ फेरि छैन। जस्तै मन्त्री परिषदले फलानु ऐन संशोधन गर्ने निर्णय गर्यो भन्यो नि, त्यो संशोधनमा के छ पनि छैन, त्यसले त्यो के कारणले गर्यो पनि छैन, त्यसको प्रभाव के हुन्छ पनि छैन, होइन, त्यसका
त्यसले समाजलाई सकारात्मक या नकारात्मक के परिणाम दिन्छ भन्ने छैन।
के दिन्छ भन्ने छैन, त्यो खोजी नै छैन। त्यसैले मान्छेको आशा मर्दै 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 पुरै धिपधिप त छ होइन, तर पत्रकारिताबाट जति आशा हुनुपर्ने भन्ने त्यो त्यसलाई सम्बोधन हुनुपर्थ्यो, त्यो चाहिँ कम भयो।
जस्तो के यो अब एउटा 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 सन्दर्भ देखिन्छ नि पत्रकारिताकै सन्दर्भमा, जस्तो सूचना प्रवाह गर्ने सन्दर्भमा कतिपय कहिलेकाहीँ एक दुईजना त्यस्ता पात्रहरू उदाउँछन् जसले सिङ्गो पत्रकारिता धानेको मात्रै नभएर सिङ्गो देशलाई नै काँधमा बोकेर हिँडेको प्रस्तुति या त्यो किसिमका गतिविधिहरू पनि देखिन्छन्। अनि यसै सन्दर्भमा एकजना वरिष्ठ पत्रकार, मैले नामै लिएँ, विजय कुमार पाण्डेले सार्वजनिक रूपमै भन्नुभएको कुरा हो, त्यो भएर मैले यहाँ नाम लिन पनि अप्ठ्यारो भएन। उहाँले पोखरामा आयोजना भएको एउटा लिटरेचर फेस्टिभलमा हो क्यारे उहाँले भन्नुभएको जस्तो लाग्छ कि म चाहिँ पत्रकारिताले नै देश जोगाउने र बनाउने भन्ने भ्रमबाट चाहिँ मुक्त भइसकेका पत्रकार हुँ भनेर उहाँले भन्नुहुन्थ्यो कि होइन। त्यो भनेको अब गर्ने चाहिँ के त, त्यो अघि भने जस्तै यो पत्रकारिताले नै अथवा पत्रकारले नै देश जोगाउने, देश बनाउने, नेताहरूलाई तल लगाउने, राजनीतिलाई सुसंस्कृत बनाउने, सही मार्गमा डोर्याउने भनेर ठेक्का लिने हो कि अब कि अर्को चाहिँ अब मैले नै यो देशको पत्रकारिता धानेको छु, मै सत्य तथ्य हुँ, मैले त्यो मात्रै नभएर देश र अन्तर्राष्ट्रिय परिवेश समेत डोर्याएको छु भन्ने भावना। अब यो हो चाहिँ के खासमा पत्रकारिता रहनुपर्ने स्थान चाहिँ कहाँ हो त?
होइन, विजयजीले कुन सन्दर्भमा भन्नुभयो त्यो त म बुझेँ।
होइन, यिनै सन्दर्भमा मैले धानेको भन्ने एक किसिमको आउँछ नि होइन बेला बेला, त्यो सन्दर्भमा भन्नुभएको उहाँले प्रसङ्ग नउप्काइकन
त्यो यस्तो हुन्छ, सुरु सुरुमा त मलाई पनि लाग्थ्यो, मैले धाने जस्तो लाग्थ्यो, त्यो सुरु सुरु एक समय भयो होइन, तर बुझ्दै जाँदा, त्यसको गहिराइ बुझ्दै जाँदा चाहिँ नि त्यो होइन रहेछ, म मात्रै होइन रहेछ, मेरो कारणले मात्रै हुने होइन रहेछ भन्ने लाग्यो।
होइन, त्यो हरेकलाई लाग्छ एक समय।
एकचोटि के भयो भने 40 सालतिर मदनमणि दीक्षित, हामी सबैले मार्साब मार्साब भन्थ्यौँ, मार्साब उहाँ समीक्षा पत्रिकाको प्रधान सम्पादक प्रकाशक उहाँ हुनुहुन्थ्यो, विद्वान एकदम। उहाँको छेउमा गएर कुरा गर्दाखेरि हामी चाहिँ नै आफूलाई चाहिँ नै उही पहाडका छेउमा उँट पुगे जस्तो भने जस्तो लाग्थ्यो। मैले सोधेँ उहाँलाई एक दिन, तपाईँले यति लेख्नुभयो, के परिवर्तन भयो त, के भयो भन्दाखेरि उहाँले भन्नु, एकैचोटि हुँदैन, एकैचोटि हुँदैन, एक बन्चरो हान्दाखेरि रुख ढल्दैन नि, हानिराख्दाखेरि ढल्ने हो होइन।
ए ए
धेरै लामो समयपछि तपाईँले लेखेका बोलेका कुराहरूको प्रभाव देखिन थाल्छ, त्यही आशामा लेख्दै गर्ने हो, आफ्नो कर्म गर्दै जाने हो भन्नुभयो होइन।
ए पत्रकारिता खसी कटाई होइन, रुख कटाई हो।
खसी बिस्तारो होइन, त्यसले दुईटा प्रभाव राख्छ, एउटा जनतामा प्रभाव राख्छ, अर्को हाम्रो टार्गेट ग्रुप को हो होइन, त्यसलाई पनि प्रभावित गरिराखेका हुन्छ होइन।
आहा।
र हामीले आफ्नो कर्तव्यबाट चाहिँ चुक्नु हुँदैन, छोड्नु हुँदैन भन्ने अर्थमा उहाँले भन्नुभएको थियो। म अहिले पनि बेला बेला उहाँको त्यो भनाइ सम्झिन्छु, तर अब कति पर्खिने होइन, जीवन त छोटो छ होइन, मान्छेका आशाहरू चाहिँ नि आँधी जस्तो उठेर आएका छन्, त्यो कुरालाई सम्बोधन गर्नलाई होइन, अहिलेको विश्व परिवेशमा प्रविधि यस्तो भइसक्यो कि के के भइसक्यो छ होइन, अकल्पनीय विकास भयो। त्यसैले यो म त धेरै पछिको मान्छे हुँ होइन, तैपनि मैले पत्रकारिता सुरु गर्दा पनि ग्यालीमा प्रेसमा चाहिँ नि कम्पोज गरेर प्रुफ हेरेर होइन पुरा उ गर्ने समय थियो। त्यसपछि कम्प्युटर आयो, त्यसपछि त्यो कम्प्युटरले चाहिँ निकाले कागज लगेर उसमा छाप्ने, के अरे एउटा चार्ट पेपरमा टाँसेर पेस्टिङ गरेर लगेर नेगेटिभ निकालेर अनि छाप्ने आयो होइन। टेलिभिजन एउटा मात्रै थियो हाम्रो नेपालमा, मैले थाहा पाउँदा त एउटा पनि थिएन होइन। रेडियो एउटा थियो होइन। हुँदा हुँदा अब हजारौँ सङ्ख्यामा चाहिँ हजारभन्दा बढी रेडियो भए होइन। रेडियो राख्नलाई लाइसेन्स चाहिन्थ्यो, अहिले स्टेसन खोल्न पनि लाइसेन्स चाहिन्छ चाहिँदैन थाहा छैन होइन। माओवादीको बेला त डोके रेडियो भने डोकैमा बोकेर हिँड्थ्यो होइन, तैपनि प्रविधि आएन, तर प्रविधि आयो नि, प्रविधि आयो होइन।
त्यो त अवैधानिक थियो होला, दर्ता त गर्नु पर्ला। प्रविधि
अब टेलिभिजन पनि 200 भन्दा बढी, 200-250 कति दर्ता भएका छन्। अब अनलाइनको कुरै छोडिदियो, अब अकल्पनीय त्यति कल्पनै गरेको थिएन यो सोसल साइटहरू यसरी प्रभावशाली हुन्छन् भन्ने होइन। त्यसैले यस्तो यो विकासले मान्छेलाई चाहिँ नि घिसारेको घिसारै छ, अनि मान्छे चिच्याएर चाहिँ नि घिसिरिराखेको छ। त्यो मान्छेलाई चित्त बुझाउनु छ अहिले हामीले होइन। सजिलो त छैन होइन।
छैन छैन।
हामी बाहिरबाट न्युज, घटनास्थलबाट न्युज लेखेर न्युज रुममा आएर न्युज हाल्ने भन्दा पहिले त्यहाँको हाम्रो समाचारको उपभोक्ताले भनौँ न, अडियन्स या रिडरले आफै हालिदिइसकेका हुन्छ। अनि 10वटा आएको उसको सोसल साइटसँग तपाईँको न्युज ट्याली गर्दा मिलेन भने सिद्धियो।
अब यो घटनाक्रम चाहिँ मिडियाले दिइरहनु पर्ने आवश्यकता भएन होइन। यो चाहिँ घटनाक्रमको सन्दर्भमा चाहिँ जस्तो कि सोसल मिडिया लगायत अन्यले दिइहाल्छन्, मान्छे जानकार भइहाल्छन्, तर त्यो घटनाको पृष्ठभूमि, कारण, परिणाम, त्यसका भित्री पाटोहरू मात्रै मिडियाको काम भयो अब होइन।
के हो त्यो? हो त्यो चाहिने छैन।
तर त्यही चाहिँ छैन मिडिया।
अघि मैले भने नि त्यही चिज छैन। त्यसको पृष्ठभूमि के हो होइन, त्यसको प्रोस एन्ड कन्स के हो भन्ने कुरामा चाहिँ पत्रकारिता पुग्नुपर्छ, त्यहाँ जानुपर्छ। अब चाहिँ
जस्तो अघि यहाँले रवि लामिछानेको अहिले उनी छुटेको सन्दर्भ यहाँले जोड्न खोज्नुभयो अघि नै, यसको के छन् घटनाक्रमहरू? तपाईँले थाहा पाएको कुरा यति बेला सेयर गर्नु न।
अब अहिले यस्तो छ, अब अहिले राजनीतिको खेल चाहिँ नि जुन जुन मैदानमा थियो नि, त्यो जुन कोर्टभित्र थियो नि, त्यो पहिलेको कोर्टभन्दा अहिले फरक ठाउँबाट खेल भइरहेको छ होइन।
ए
हिजो हामी काङ्ग्रेस एमालेका कुरा गर्थ्यौँ, माओवादीका कुरा गर्थ्यौँ, यसका खेलाडीहरू फरक फरक देख्थ्यौँ नि। अहिले खेलाडी को हो भन्ने कुरा धेरैलाई थाहा छैन
खेलाडी चाहिँ भूमिगत,
लगभग। किनभने तपाईँ हामीले काङ्ग्रेसको अदृश्य
अदृश्य भनौँ न, देखिरहेको हुनसक्छ तर खेल चाहिँ अदृश्य हो।
काङ्ग्रेसको सरकार, एमालेको सरकार या चाहिँ माओवादीको सरकार, रासोपाको सरकार, को को सरकार भन्थ्यौँ नि। अहिले कसको सरकार होइन? सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सरकार हो होइन? हो भने पनि अस्ति के अरे एकजना जेनजी नेताले सुदन गुरुङ, उहाँले चाहिँ नि कतै भने सुन्दै थिएँ, यो गृहमन्त्री राखौँ कि हटाइदिउँ, प्रधानमन्त्री पनि ठिक गरेन राखिदिउँ कि हटाइदिउँ भन्दै हुनुहुन्थ्यो होइन।
सुदन गुरुङ।
त्यसकारण अहिले यस्तो अवस्था छ, सरकार कसको मात्रै होइन होइन, के के को कसले के के गरिरहेछ नि बडा रहस्यमय छ, रहस्यमय भन्नुपर्छ होइन। अहिले सबै असुरक्षित जस्तो देखिन्छन् होइन। काङ्ग्रेस असुरक्षित, एमाले असुरक्षित होइन, सबै अथवा पोलिटिकल पार्टीहरू असुरक्षित, पेसागत सङ्घ सङ्गठन असुरक्षित, होइन? उद्योग व्यवसायीहरूको हिजो चन्द्र ढकाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष उहाँको कतै अभिव्यक्ति सुनिरहेको थिएँ, असुरक्षित भयौँ हामी, होइन? यो जेनजी आन्दोलनका क्रममा भएको तोडफोड गर्नेहरूलाई सरकारले छोड्ने भएपछि हामी असुरक्षित भयौँ भनिराख्नु भएको थियो। उद्योगिक व्यवसाय असुरक्षित, पत्रकार सधैँ असुरक्षित, होइन? पुलिस सबैलाई सुरक्षा दिने प्रहरी असुरक्षित, होइन? सरकार पनि कुन बेला कसले हटाउँछु भनिरहेछ थाहा छैन, सरकार आफै असुरक्षित, होइन? यस्तो चौतर्फी असुरक्षाको वातावरण छ नि त, होइन? त्यसैले अब रवि लामिछाने छुट्नु या कोही थुनिनु यो ठुलो कुरै होइन।
त्यही त यो सामान्य प्रक्रिया हो कि कानुनी प्रक्रियाको सामान्य सन्दर्भ हो कि अथवा यो अहिले तपाईँले अहिले हाम्रो पृष्ठभूमि या अहिलेको हाम्रो अवस्था बताउनु भयो नि, यो अवस्थामा अझ गज्याङगुजुङ पार्न या यसलाई सम्हाल्न अथवा के होइन, यो के को लागि गरिएको हो? यो स्वाभाविक प्रक्रिया हो या गरिएको छ यो जनजान?
अब बिथोल्नैका लागि काम भइरहेछ त भन्ने कसरी, होइन? देशमा सरकार पनि छ,
अनि एक किसिमको राजनीतिक द्वन्द्वको स्थिति त आयो नि। रवि लामिछाने आएपछि रासोपा उत्साहित भएको छ र चुनावमा जानुपर्छ भनिरहेको छ, किनभने हामीलाई मत आउँछ भन्ने विश्वासमा छन् उनीहरू। अर्कोतर्फ पुराना राजनीतिक दलहरू, विशेष गरेर संसदमा रहेका अन्य दलहरू संसदको पुनर्स्थापना, सर्वपक्षीय सरकार आदि भनिरहेका छन्। भनेपछि राजनीतिक द्वन्द्व त निम्तियो नि यसले, अझ पारो चढायो नि यसको, होइन?
छ छ रविजी अब उहाँले त्यति हौसी नहाल्नु भएको भए हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
त्यो स्थिति देख्नुहुन्न?
किनभने उच्च अदालतको निर्णय हो, होइन? त्यहाँमाथि सर्वोच्च अदालत पनि छ, है? मुद्दा फाइनल भइसकेका छैन, होइन? धरौटीमा छुट्नु भएको छ, है? अब भने नि धेरैचोटि उहाँ छुटिसक्नुभयो, धेरैचोटि फेरि उहाँ थुनामा परिसक्नुभयो।
अनि नि एउटा सन्दर्भ बताइदिनु न, पत्रकारिताकै आँखी झ्यालबाट या कानुनी पक्ष या नैतिकताको धरातलबाट पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, एउटा कुनै चाहिँ भनौँ न ठगीको आरोपमा कानुनी प्रक्रिया पुरा गरिरहेको या त्यो कारबाही अगाडि बढिरहेको व्यक्ति एउटा निश्चित सन्दर्भमा जेलबाट छुट्छ र प्रधानमन्त्रीसँग छलफल गर्न जान्छ। प्रधानमन्त्रीले भेट्न हुन्थ्यो, छलफल गर्न हुन्थ्यो रवि लामिछानेलाई?
अब यहाँ कानुन
मिल्थ्यो? यो मिल्ने कुरा हो यो?
अघि मैले भने नि अहिले सबै असुरक्षित र कानुन भङ्ग भएको अवस्था छ, होइन? यो सरकार संविधानका हिसाबले त पूर्ण रूपमा यो वैधानिक भन्न त मिल्दैन, होइन? यो परिस्थितिको उपज हो मात्रै हो, होइन? त्यो पनि संविधान अहिले अघि असुरक्षाको कुरा गर्दा संविधानै असुरक्षित छ अहिले,
त्यही पनि त जस्तो कानुनले काम गरिरहेको छैन भने पनि नैतिकता त हुन्छ नि, एउटा मापदण्ड त हुन्छ नि सरकारको, कसलाई भेट्ने कसलाई भेट्न नहुने। मुद्दा चलिरहेको व्यक्तिसँग देशको प्रधानमन्त्रीले छलफल गर्ने भनेको के हो, त्यसको परिणाम के हुन्छ?
होइन? उहाँ त्यो त धेरैचोटि धेरै कुराहरू भङ्ग भएको छ प्रधानमन्त्रीबाट। हुन त उहाँ प्रधान न्यायाधीशबाट रिटायर हुनुभयो मान्छे, अवकाश प्राप्त प्रधान न्यायाधीश, होइन? उहाँ त त्यो हिसाबले त सरकारमै जानु नहुने हो, संविधानले दिन्छ? दिँदैन नि, होइन? त्यसैले अहिले कुनै संविधानको कानुनको कुरै छैन। त्यो मोरल्ली अब कानुन मात्रै होइन, नैतिक हिसाबले तपाईँले भने जस्तो नैतिक हिसाबले पनि विचार गर्नुपर्ने कुरा हो, होइन? ठिक छ, उहाँले भेट्नु पनि भयो होला, होइन? तर त्यसलाई चाहिँ नि भयङ्कर यो चाहिँ नि ठुलो कुरा भनेर प्रचार गरिहाल्नुपर्ने कुरा पनि नहुन सक्छ, होइन? त्यसैले अब यो शुभ लक्षण होइन, मेरो बुझाइमा शुभ लक्षण होइन।
अनि अहिले दोहोरो एउटा समानान्तर रूपमा अगाडि बढेको देखिँदैछ नि। अघि प्रसङ्गमा पनि मैले उठाएको थिएँ, संसद पुनर्स्थापनाको एउटा कुरा, अर्को चुनाव फागुन 21 मै हुनुपर्छ भन्ने अर्को कुरा।
यो दुईटा मागले कहाँ लान्छ राजनीतिलाई?
त्यसमा अर्को चुनाव हुनुपर्छ भन्ने एउटा होइन, अर्को पुनर्स्थापना हुनुपर्छ भन्ने अर्को हो। सँगै अर्को पनि थप्छु, अहिले जेनजीको समय छ नि त, जेनजीको सर्वाधिक चर्चित धेरैजना नेता रहेछन् जेनजीका होइन, त्यसमध्ये सुदन गुरुङको अभिव्यक्ति त अहिलेकै अवस्थामा त चुनाव हुनै दिन्न भन्ने पो छ त होइन, त्यो पनि छ नि,
आजबाट त मिराज ढुङ्गाना नेतृत्वको समूहले त आजबाट आन्दोलनको घोषणा गरेको छ।
आन्दोलन गर्न लागेको छ, त्यो पनि छ नि त। त्यसैले मलाई लाग्छ निर्वाचनको कुरा होइन, निर्वाचन नभइकन अथवा निर्वाचनको अघिल्लो दिन सम्म चाहिँ निर्वाचन हुन्छ नै भन्नुपर्छ अहिले होइन, घोषणा भइसकेको छ अथवा भन्नु पर्यो अथवा अदालतले होइन हुँदैन है अब चाहिँ भनेर निर्णय दिएपछि पुनर्स्थापन गरेपछि मात्रै हो।
अथवा सरकारले अहिले नहुने भयो भनेर निर्णय गरेर सारेको स्थितिसम्म।
अहिले त निर्वाचन हुन्छ नै भन्नुपर्छ। तर परिस्थितिजन्य कुराहरू, धेरैवटा परिस्थितिजन्य कुराहरूले निर्वाचनका सम्भावनाहरू म चाहिँ कमजोर देख्छु, निकै कमजोर।
त्यसपछि के हुन्छ त उसो भए? निर्वाचन भएन फागुन 21 मा मानौ, अहिले हामी हुन्छ भन्ने मनोविज्ञानमै छौँ।
फागुन 21मा नभए पनि कुनै न कुनै बेला त हुन्छ नि होइन, कुनै तर के होस्, यो चाहिँ नि अन्यल हो होइन, अन्यलको राजनीति चाहिँ सुरु भएको थियो, त्यो अझ उचाइमा जान्छ होइन।
वैशाख जेठ,
यो सरकारको असफलतालाई इङ्गित गर्दै यसको बहिर्गमन हुनसक्छ, अर्को सरकार बनिन सक्छ होइन।
त्यो अर्को सरकार चाहिँ कस्तो हुने सम्भावना देख्नुहुन्छ? अहिले अब पर्दा पछाडि खेल त भइरहेकै होला नि,
अब केही
राजनीतिक खेलविहीन त कहिले होला?
पात्रहरूको नामै आइसकेको छ नि, नामै आइसकेको छ, त्यो पनि हुनसक्छ। अथवा दलहरूले अर्को विधि अपनाउन पनि सक्छन्, अर्को बाटो खोज्न पनि सक्छन् होइन। अब धेरै खालका सम्भावनाहरू छन्, धेरै, एउटा मात्र।
यो तरल राजनीति केही अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एक टेलिभिजन अन्तर्वार्तामा एउटा भनाइ सार्वजनिक भएको छ। राज संस्थाका सन्दर्भमा सोधिएको जिज्ञासामा उहाँले स्वतःस्फूर्त भन्नुभयो हो या प्रश्नहरूले घेरेर उहाँले भन्न बाध्य हुनुभएको कुरा फरक हो, तर स्पष्ट के भन्नुभएको छ भने राज संस्था पुनर्स्थापित हुन पनि सक्छ। अहिलेको यस्तै तरल अवस्था यसरी बढ्दै गए, यस्ता सङ्कटहरू बढ्दै गए, एउटा शक्ति हो भन्ने हिसाबले अलिकति नरमपन उहाँले देखाउनु भएको छ। उहाँ अलिक नरमै हुनुहुन्छ भन्ने चर्चा त विगतमा पनि भएकै थिए, तर उहाँकै अभिव्यक्ति मार्फत यो कुरा प्रष्ट भइसकेपछि यसले केही अर्थ राख्छ नेपालको राजनीतिमा? यो सन्दर्भमा अर्थ राख्छ पूर्व राष्ट्रपतिको यो भनाइलाई लिएर?
यो कस्तो बेलामा कुरा आयो भने पूर्व राजा होइन, पूर्व राजा तत्कालीन चाहिँ आफ्नो राजाले श्रीपेच जिम्मा लाएर गएको राजा होइन को भारत भ्रमण अनौपचारिक हिसाबले भारत भ्रमणको कुरा चर्चामा आइरहेको र पूर्व राष्ट्रपतिकै हैसियतले होइन, राष्ट्रपति भइसकेका मान्छेले भनेको कारणले यो बढी चर्चित र ए के हो भन्ने जिज्ञासा सबैलाई हुनु स्वाभाविक भयो होइन। तर आम मान्छेलाई पनि यहाँ अहिले तपाईँ यहाँ स्टुडियोबाट निस्केर बाटोमा निस्केर सोध्नुभयो भने के के हुन सक्छन् भनेर सम्भावना सोध्नुभयो भने धेरै मान्छेले त्यो सम्भावनालाई पनि इङ्गित गर्छन् होइन, राजा पनि आउन सक्छ भन्छ। तर मलाई के लाग्छ भने
आउन सक्छ भन्ने कुरा एउटा भयो, आउनुपर्छ भन्ने मत चाहिँ कतिको छ नेपालमा अहिले?
मत पनि छ, तर आएपछि भने नि हाम्रो सोसाइटी पनि हामी पत्रकार जस्तै हो क्या, आएपछि के हुन्छ होइन, आएपछि उहाँको राजा पछिको कस्तो राजा आउने, सक्रिय राजा आउने कि संवैधानिक आउने कि, सक्रिय राजा आउँदाखेरि हामी कस्तो सोसाइटीले कस्तो प्रतिक्रिया दिन्छ होइन, हामीले त धेरै भोगिसकेका छौँ नि त होइन।
अथवा संवैधानिक आए पनि त्यो सक्रिय हुँदैन भन्ने के ग्यारेन्टी छ?
आएपछि होइन, संवैधानिक आयो भने पनि के गर्न सक्छ होइन, अहिले मान्छेका आशाहरू कसरी पुरा हुन्छ
त्यो त भ्रम छरिएको छ, विकास हुन्छ, समृद्धि आउँछ भनेर राज संस्थाले विकास समृद्धि ल्याउने होइन नि।
होइन, धेरै खाल होइन होइन देशमा एउटा
न त संविधान सभाले ल्यायो, न संविधानले ल्याउने हो, न गणतन्त्रले ल्याउने हो।
हामीलाई त के भने हरेकले लड्डु देखाएर चाहिँ नि पछारे हो नि त होइन। तर पनि के हुनसक्छ भने अहिलेको खोजी भनेको अघि असुरक्षाको वातावरण भन्यो नि, दल असुरक्षित, प्रहरी असुरक्षित, प्रशासन असुरक्षित, सबै असुरक्षित भएको बेलामा एउटा टेक्ने समाउने यसो आधार होइन हुनसक्छ कि भनेर मान्छेले भने हुनसक्छ त्यो होइन।
यसलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आफ्नो धारणा मात्रै भनेर बुझौँ कि अलिकति फराकिलो दायरा, उहाँको राजनीतिक पृष्ठभूमि त्यहाँ जोडिएको छ, त्यता पनि त्यस्ता मनोविज्ञान कहीँ कतै छन् कि त्यसको पटाक्ष भयो हो कि?
होइन त्यो मलाई के लाग्छ भने उहाँ पनि त यो देशको अवस्थाबारे जानकार हुनुहुन्छ नि त होइन। अब यसै भएन उसो भने ती जाने अवस्था पनि जनताले खोज्न सक्छन्, उहाँले खोज्नु भएको त होइन नि त, आउन सक्छ भन्नुभएको हो नि होइन। त्यसैले जनता त्यहाँ पनि जनताले चाह्यो भने त आउन पनि सक्छ नि होइन, दुविधै भएन।
त्यसमा त कुनै दुविधै भएन।
त्यसैले त्यहाँ पनि पुग्न सक्छ परिस्थिति भनेर इङ्गित गर्नुभएको हुनसक्छ होइन। मैले पनि छोटो क्लिप हेरेको थिएँ होइन। र यो त आम नेपाली मानसिकता, नेपाली सोचाइ, अहिलेको नेपालीले खोजेका धेरैवटा विकल्पमध्ये त्यो पनि कुरा हो भन्ने कुरामा त दुई मात्रै भएन। उहाँले ती प्लस जोडेर पनि भन्नुभएको छ अहिले सर्टेन पर्सेन्ट मान्छेहरू त त्यो पनि एउटा शक्ति हो नि त होइन, त्यो पनि एउटा शक्ति हो नि। मान्छेले सेना पनि आउँछ भनेका छन् नि त होइन, सैनिक शासन लागु हुन्छ यस्तैमा भनेका छन्, कतिले चाहिँ नि विदेशी सेनै आउँछ भनेको छ होइन। ती विभिन्न सम्भावनामध्ये त्यो पनि सम्भावना हो र त्यो बलियो सम्भावना हो र त्यो चाहिँ नि अझ होमग्रोन कुरा हुनसक्छ भनेर भने पनि हुनसक्छ। त्यो
हामी फेरि पनि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तीर्थ कोइराला, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार तीर्थ कोइराला। फेरि पनि सन्दर्भ जोडौँ, जस्तो अघि पूर्व राष्ट्रपतिको पछिल्लो अभिव्यक्तिबारे हामीले चर्चा गऱ्यौँ जुन राज संस्थासँग जोडिएको छ। अब नेपाली राजनीतिक वृत्तमा र यसको सेरोफेरोमा हुने चर्चा त एउटा छ, तर राज संस्था साँच्चै स्थापना हुने नहुने फेरि अर्को पाटो भयो। त्यसको सम्भावना चाहिँ कति देख्नुहुन्छ? के पुनर्स्थापना हुन सक्छ नेपालमा? यसको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश ल आम मनोविज्ञान त छ भनेर अघि यहाँले भन्नुभयो, तर फेरि राजनीतिक समीकरणको परिवेश त अर्को हुन्छ। राजनीतिले सधैँ मनोविज्ञान, जनमनोविज्ञान बोकेर त हिँड्दो रहन्छ भन्ने त हामीले पटक पटक देखा पनि छौँ। राजनीति आफ्नै समीकरणमा पनि जाँदो रहेछ होइन, अन्तर्राष्ट्रिय परिवेशले पनि त्यसलाई असर गर्दो रहेछ। यो अनुकूल हुन्छ, यो मिल्ने अवस्था देख्नुहुन्छ?
हामी यस्तो ठाउँमा अवस्थित छौँ, नेपाल, नेपाली, एकातिर विशाल भारत छ, अर्कोतिर विशाल चीन छ। भूगोलका हिसाबले पनि, जनसङ्ख्याका हिसाबले पनि, राजनीतिमा पनि दुइटैको लिडिङ पोजिसनमै छन् अहिले होइन। उनीहरूको पछाडिको राजनीतिक मनोविज्ञान पनि संसारलाई प्रभावित गर्न सक्नेछ होइन। अहिले जनसङ्ख्या चाहिँ नि जनसङ्ख्या खाने मान्छे मुख मात्रै भएको मान्छे होइन, त्यसको बजार अर्थतन्त्रमा ठुलो महत्त्व छ होइन, त्यो महत्त्व पनि बोकेका छन् उत्पादनले पनि र निर्यात आयात सबै हिसाबले। त्यो ती मुलुकहरूको बिचमा रहेको नेपाल यो जब उनीहरू दुइटैलाई बिजाउन थाल्छ नि, त्यो बेला उनीहरू पनि सोच्न बाध्य हुन्छन् भन्ने लाग्छ अहिले। अब अहिलेको अवस्थामा नेपालको परराष्ट्र सम्बन्ध एकदमै कमजोर छ, एकदमै। भारतले पनि त्यस्तो ठुलो प्राथमिकतामा राखेको जस्तो देखिँदैन, चीनले पनि त्यस्तो गरे देखिँदैन।
हाई लेभल टक्सहरू या यिनीहरू बिचको चाहिँ एउटा एकदम साइलेन्ट अवस्थामा देखिन्छ होइन।
चिनिया टोलीसँग त यहाँले संवाद गर्नुभएको छ, मैले जानकारी पाएअनुसार 2-4 दिन अगाडि मात्रै।
त्यो हेर्दाखेरि उनीहरू पनि एकदम गहिरिएर हेरिराखेका छन् होइन। जब यो बिजाउन थाल्छ नि हाम्रो अवस्थिति होइन, दुइटैले असुरक्षित महसुस पनि गर्न सक्छन्, दुइटैले अविश्वास त गरेकै छन् होइन। र हाम्रो सन्तुलित परराष्ट्र नीति नभएको अवस्थामा होइन, दुइटैले सल्लाह गरे भने होइन, होइन के गर्ने हो कसो गर्ने हो, हामीलाई त अप्ठ्यारो पर्ने हो भन्ने अवस्था आयो भने जे पनि हुनसक्छ। फेरि हामी एक दिनको जेएनजी मुभमेन्टले त हामी आत्तिएर कुन अवस्थामा पुग्यौँ, नेपाली मानसिकता कस्तो भयो र एकै दिनमा तपाईँको अदालत, न्यायपालिका, संसद व्यवस्थापिका, सिंहदरबार कार्यपालिकाको केन्द्रमा होइन गैर सैनिक हमला भयो है। हामी आफैले आफैले तोडफोड गऱ्यौँ नेपालीले नै, यदि नेपाली हौँ भने होइन, त्यो नेपालीबाट सम्भव थियो कि थिएन या कसरी भयो मैले अहिलेसम्म बुझेको छैन होइन। कोही विदेशी सेना आएको होइन होइन, हो अन्त पनि आगो लाग्यो, व्यापारिक भवनहरूमा आगो लाग्यो, मिडिया सञ्चार गृहहरूमा आगो लाग्यो होइन, उद्योग व्यवसाय सारा तहस नहस भयो नि त होइन एक दिनको घटनाले। भने हामी अत्यन्त कमजोर, अत्यन्त संवेदनशील अवस्थामा छौँ। अब राजा फर्किने या नफर्किने कुरो, राजा फर्किन चाहने र दुईटा शक्तिले, अरू कोही चाहिँदैन, दुईटा शक्तिले सपोर्ट, भारत र चीन।
दुईटा शक्ति भनेको यहाँ कङ्ग्रेस, एमाले, माओवादीको पनि केही अर्थ छैन
के अर्थ छ? अस्ति अर्थ देख्नुभयो जेनजी आन्दोलनको बेला काङ्ग्रेस कहाँ गयो?
होइन, त्यो त असामान्य परिस्थिति होला नि।
हो, असामान्य हुनसक्छ नि, असामान्य हुन सक्दो रहेछ नि होइन। एकै दिनमा त्यो बेला त तपाईँ एमालेको सर्वशक्तिमान नेता अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको मातहतमा गुप्तचर विभाग थियो, सेना थियो, पुलिस थियो, सबै थियो नि। उहाँसँग सूचना खोइ कि उहाँले केही हुँदैन भनेरै त्यस्तो भयो कि के भएको, मैले के भएको नै बुझेको छैन।
एउटा कुरा स्पष्ट पारिदिनु न, जस्तो इतिहासदेखिको विश्लेषण गर्दाखेरि
म अझै त्यसैमा जान्छु। त्यस्तो भयो भने भोलि राजा आउनै चाहने हो भने होइन, दुईटा शक्तिले मैले दिएको नासो चाहिँ सुरक्षित भएन, म श्रीपेज राख्न दिएको थिएँ सुरक्षित भएन होइन, जनताले पनि जे चाहेका थिए त्यो भएको मैले महसुस गरिनँ, म त आएँ भनेर घोषणा गर्ने, आफै अरूले कहाँ घोषणा, सार्वजनिक वक्तव्य जारी गर्ने होइन, म चाहिँ अब फर्केँ भन्ने, भारत र चीन दुईटाले वक्तव्य दिने, हामीले समर्थन गऱ्यौँ भन्ने, यहाँ सुन्नु सुन्नु सुन्नु, यहाँको सेनाले 31 तोपको त सलामी पड्काइदिने हो भने, अनि यस्तै जेनजी जस्तै शक्तिले हो जय जय भनेर चाहिँ नि बाटोमा निस्किने हो भने राजनीतिक शक्तिले दल के गर्छ?
आफै घोषणा गर्ने, यति भएपछि यहाँका राजनीतिक दल चुपचाप हुन्छन्, चुपचाप हुन्छ। अस्ति विमानस्थलमा स्वागत गरेको शक्ति आयो भने पुगिहाल्ला नि, पुग्दैन? पोखराबाट काठमाडौँ आउँदा विमानस्थलमा स्वागत गरेको मास आयो भने
होइन, सम्भव त्यो सम्भावना पनि छ नि त। तर उहाँ आउने कुरा, आउने उहाँको पनि इच्छा, अथवा उहाँ आइसकेपछि के हुन्छ अथवा कसरी हुन्छ, त्यसको चाहिँ नि एउटा मार्गचित्र भन्छन् नि, मार्गचित्र बारेमा स्पष्ट नभई चाहिँ नि ह्वात्त आउँछ भन्ने कसरी
त्यसरी आउनु चाहिँ फेरि दिगो हुन्छ कि फेरि राजनीतिक दलसहित सहमति भएर,
हो? होइन होइन,
तपाईँले अघि भने जस्तै सेना र उत्तर दक्षिण सहमत भयो भने राजनीतिक दलले हुन्छ भन्न बाध्य हुन्छन् कि हुँदैनन्?
धेरै सम्भावना हुन्छ, धेरै सम्भावना हुन्छ। त्यसो हुने हो भने ती सम्भावना हुन्छन्। तर अब त्यसको पनि सस्टेनेबिलिटीको कुरा अघि तपाईँले दिगो कति हुन्छ, अर्को कुरा त्यो आएर के हुन्छ भन्ने चाहिँ प्रश्न हुनुपर्छ। यो गणतन्त्र आयो, आएर के भयो, अथवा 46 सालपछि के भयो, त्यसलाई ती केलाउन सक्नुपर्छ क्या नेपाली समाजले। अनि ल हामीले
स्पष्ट हुनु पर्यो, राजसंस्था आउँदैमा या कुनै केही विशेष आउँदैमा चाहिँ हामी धनी भइहाल्छौँ भन्ने चाहिँ सोच्नु भएन।
त त्यो सोच्नु भएन एउटा कुरा। अर्को कुरा हामी सर्ट साइटेड पनि छौँ नेपालीहरू, हामी भुलुक्क उफ्रिहाल्छौँ होइन, अनि फेरि लुरुक्क पनि परिहाल्छौँ। हाम्रो मास नेपाली साइकोलोजी नै त्यस्तै छ, मनोविज्ञान। हामी त्यसरी नजाउँ। हामी सरी, हामी चाहिँ नि हामीले गर्ने भने त देशका लागि हो नि, काङ्ग्रेसका लागि, राजाका लागि या कुनै पार्टी विशेष या व्यक्ति विशेषका लागि होइन।
अवश्य अवश्य।
देशका लागि कुन कुन शक्ति मिल्दा हुन्छ
पानी लिन सक्नुहुन्छ।
होइन, कुन कुन शक्ति मिल्दा हुन्छ होइन, देशका लागि कस्तो संविधान राख्दा हुन्छ होइन,
अथवा कस्तो संविधान चाहिन्छ?
चाहिन्छ होइन। अहिले संविधान संशोधनको कुरा उठिरहेको छ। काङ्ग्रेस एमालेको सरकार बनिँदैखेरि संविधान संशोधनको कुरा उठ्यो, केमा संशोधन गर्ने लगायतका कुराहरू सोचेर हेर्ने हो भने अब गर्ने के भन्दाखेरि धेरैचोटि आइसकेका पनि छ, मैले पनि पटक पटक भनेको छु, अरूले पनि भनेका छन्, सर्वपक्षीय एउटा सम्मेलन गरौँ, सर्वपक्षीय सम्मेलन,
सर्वपक्षीय सम्मेलन राज संस्थादेखि जेनजीसम्म
जेनजीसम्म सर्वपक्षीय सम्मेलन गरौँ, एउटा निकास त्यहाँबाट खोजौँ होइन, राजा ल्याउने या नल्याउने या सेनालाई त्यहीँबाट जाउँ,
त्यही सम्मेलनले निर्धारण गरोस्। त्यो सम्मेलन राज संस्था चाहिँदैन भन्नेमा हाबी भयो भने पनि राज संस्था पक्षधरहरूले मान्नु पर्यो, किनभने सहभागिता त भयो नि।
मान्नु पर्यो। हो हो, त्यसरी गयो भने केही हुन्छ होइन। अहिले हाम्रो समस्या भनेको सबभन्दा अघि भने सुरक्षाको समस्या हो। राष्ट्रिय सुरक्षादेखि सामाजिक सुरक्षादेखि होइन, पेसागत सुरक्षा, हरेक मान्छे असुरक्षित भनी त गए। न्युज लिन गएको पत्रकार असुरक्षित छ, बित्नुभयो होइन, हरेक मान्छे असुरक्षित छ र त्यो असुरक्षाबाट जो पीडित हुन्छ त्यसको फेरि कहीँ सुनवाई छैन।
हाम्रै सहकर्मी हामीले गुमाउनु पर्यो। अहिले यहाँले प्रसङ्ग उल्लेख गर्नुभएको जस्तै हामी कहाँ त राजनीतिक व्यवस्थापन नै सही ढङ्गले हुन सकेन नि होइन। जस्तो 7 सालको देखिको कुरा हेर्ने हो भने 7 सालमा परिवर्तन भयो, राणाहरूलाई निषेध गरियो लगभग मनोवैज्ञानिक रूपमा। 46 सालमा पञ्चहरूलाई निषेध गरियो, पछि बिस्तारै आउन त आए होइन। 62 63 पछि त राज संस्थालाई निषेध गरियो, त्यो पनि एउटा शक्ति त थियो, ऐतिहासिक लिगेसी बोकेको।
बरु कुनै विदेशी शक्ति मान्न तयार छ, राजा मान्न तयार छैन मान्छे भनेको दलहरू, राजनीतिक शक्तिहरू।
अहिले अहिले
त्यसो मेरो त्यो त्यो
अनि मैले यो जोडिहालेँ, जेनजी आन्दोलनपछि पनि यी राजनीतिक दलहरूलाई निषेधको मनोविज्ञान त देखिएकै हो नि, गर्न सके देखिरहेछ होइन।
देखेको नि देखिरहेछ तपाईँ।
यो खालि एकले अर्कोलाई निषेध गर्ने, सबैले स्पेस पाएर अनि कसलाई कति स्पेस भन्ने सबैलाई स्पेस दिने, तर कसको कति वास्तविक स्पेस भन्ने त जनताले, नागरिकले निर्धारण गर्छ नि त चुनाव मार्फत।
अब अहिले हो एक्ज्याक्टली
यो वातावरण, यो व्यवस्थापन गर्न चाहिँ जरुरी छ होइन।
अहिले होइन, देशको प्रमुख दलहरूमध्ये काङ्ग्रेस एमाले जो सत्तामा थिए तिनीहरू पनि हुन् नि त होइन, तिनीहरूको मूल नेताहरू होइन, केपी ओली या केपी ओलीलाई त अझ नजरबन्दमै हुनुहुन्छ उहाँ, नजरबन्दै हो नि त, उपत्यका छोड्न नपाउने भनेर होइन।
लगभग
शेरबहादुर देउवा सार्वजनिक रूपमा निस्किन सक्नु भएको छैन होइन। त्यो अवस्थामा पुर्याइहाल्नुपर्ने हो जस्तो लाग्दैन। हो, उहाँहरू अस्ति एउटा सन्दर्भमा मैले भनेको थिएँ, केपी ओलीले यो आयोगमा बयान दिन जानुपर्छ कि पर्दैन भन्ने कुरा आयो। मैले नि दिनुपर्छ, त्यो उहाँको भनाइ पनि रेकर्डेड हुनुपर्छ। उहाँले जे भन्नुहुन्छ त्यो आधिकारिक निकायमा हो होइन, यो हो, यो कारण हो भन्ने कुरा रेकर्डेड हुनुपर्छ, त्यसैले जानुपर्छ। तर थुन्ने पक्रिने चाहिँ उहाँलाई नजरबन्दमा राखिहाल्ने अवस्था चाहिँ होइन।
ए भनेपछि दुइटै अतिवाद छ यहाँ होइन।
त्यो गरेर दुइटै अतिवाद छ। अनि अतिवाद
म बयान दिन्न भन्ने एउटा अतिवाद, अर्को थुनिहाल्नुपर्छ, सिद्ध्याइहाल्नुपर्छ, निषेध गरिहाल्नुपर्छ भन्ने अर्को अतिवाद।
हामी बहुदलीय प्रजातन्त्रभन्दा बाहिर त जान सक्दैनौँ नि, मुलुक जानै सक्दैन।
अवश्य
अहिलेको नेपालकै सन्दर्भ या विश्वको परिवेश सबै कारणले होइन हामी त्यो जान सक्दैनौँ। त्यसैले दलहरूलाई बलियो बनाउनु पर्छ, दलीय शक्ति बलियो हुनुपर्छ, यसलाई चाहिँ निखार्दै जाने कुरा हो होइन। प्रेस स्वतन्त्रता सबल हुनुपर्छ, यसलाई निखार्दै जाने कुरा हो।
अघि यहाँले भन्नुभयो नि जस्तो सर्वपक्षीय सम्मेलन भनौँ या संवाद भनौँ, जे नाम दिउँला, एउटा सरोकारवालाहरूकै सहमतिमा एउटा नाम आउला, यो काम चाहिँ सुशीला कार्की सरकारले गर्नुपर्ने हो
हो। अहिले
अनि मात्रै निर्वाचनमा जानुपर्ने हो।
हो
यो काम नगरिकन निर्वाचनमा गयो भने चाहिँ राम्रो परिणाम आउँदैन
निर्वाचन परिणाम त कस्तो आउँछ भन्ने हो, होइन होइन।
होइन, एउटा वैधानिक प्राविधिक परिणाम त आउला।
निर्वाचनमा जाने तयारीमै को को र कसरी छन्, कति छन् होइन। सुदन गुरुङजी अथवा भनौँ न जेनजीहरू छैनन् होइन, एमाले छैन, काङ्ग्रेस छैन, अनि अरू दललाई लिएर गएर मात्रै निर्वाचन हुन्छ। त्यसैले निर्वाचनको सम्भावना, निर्वाचनले मुलुकलाई निकास दिने चाहिँ निर्वाचनै हो फेरि पनि होइन, तर त्यसका लागि परिवेश बनाउनु पर्यो, माहौल बनाउनु पर्यो होइन।
परिवेशका लागि चाहिँ सर्वपक्षीय सम्मेलन,
एउटा सहमतिमा त हुनु जानु पुग्नु पर्दैन।
अनि त्यसले संसद पुनर्स्थापना गर्ने कि नगर्ने, त्यहाँ भएको निष्कर्षलाई वैधानिकता दिन संसदले त्यसलाई पास गर्ने निष्कर्षलाई, अनि माओवादीलाई संसदमा छिराइएको थियो नि, त्यहाँ हामीसँग एउटा उदाहरण, एउटा वैधानिक लिगेसी छ नि, त्यस्तै जेनजीदेखि सबै पक्षका नयाँ दर्ता भएका नयाँ राजनीतिक दल, तपाईँ हामी जस्ता पत्रकार, हामी नजाउँला अरूलाई पठाउँला होइन, अनि केही बौद्धिकहरू, यी सबै त्यो संसदमा गएर
तर त्यो बेला अलिक परिस्थिति भिन्न थियो। त्यो बेला के थियो भने माओवादी भन्ने आइडेन्टिफाइड एउटा चाहिँ नि लिडरसिपमा रहेको, प्रचण्डको नेतृत्वमा रहेको पार्टी थियो। अहिले जेनजीमा कतिवटा पार्टी छन्, कस्तो फोर्स हो त्यो?
उनीहरूलाई ल तिमीहरूको 15 जना प्रतिनिधि कोटा पुनर्स्थापित संसदमा 15 जना छुट्याउनुहोस् भन्ने हो भने त्यो 15 वर्षमा नछुट्याउने अवस्था छ अहिले देखिन्छ।
15 भन्नु 70% हामीलाई चाहिन्छ भनिरहेछ जेनजीको एउटा समूहले होइन। त्यसैले हामी अहिले एकदम जेनजी मुभमेन्ट पछि सरकार बन्यो, गजबको ठाउँमा आइपुग्यौँ भन्ने मलाई लाग्दैन। अझै अन्यल बाँकी छ, अझै के होला भन्ने अवस्था छ।
यसको निकासको बाटो चाहिँ सम्मेलन यहाँले बताउनु।
सरकारमा बस्नेहरूले चुनाव भइहाल्छ, गजब भयो, राम्रो भयो भन्नु आफ्नो ठाउँमा छ कि अहिलेसम्म सरकारमा बस्ने सबैले भयङ्करै गरेर आए है, हामी आइपुगेका छौँ होइन, यहाँ आइपुगिसक्यौँ। तर भयङ्कर चाहिँ कसले गर्यो त? म त साँच्चै भन्नुहुन्छ भने राजा महेन्द्रको 10 वर्षमा, राज्यकालमा 10 वर्षमा जति काम भयो नि होइन, भएन, त्यसपछि त भएन। अहिले पनि 46 सालपछि बिचमा माओवादी विद्रोह भयो, त्यसपछि आएर चाहिँ नि गणतन्त्र आयो होइन। गणतन्त्रपछि चाहिँ नि स्थानीय निकायहरूले काम गरेका छन् होइन, ठाउँ ठाउँमा सडक पुगेको छ, तर मान्छेले त्यो अनुभूति नै गर्न सकेन नि त। बाटो बनियो होइन, विकास भयो होइन, यति धेरै हामी हिजोको अवस्था त अब छैन नि, तर अनुभूति चाहिँ भएन, मान्छेले अनुभूति नै गरेन, अनुभूति गरेन। विदेश जाने युवाहरू विदेश गइरहेछन्, हुँदाहुँदा यो जेनजी मुभमेन्टपछि अब लगानी गर्नेहरू पनि बाहिरिने अवस्था आयो होइन। हिजोसम्म काम खोज्ने र चाहिँ नि एउटा पढ्न जाने मात्रै बाहिर जाने थियो होइन, अब अहिले लगानी गर्ने, बाहिरको लगानी ल्याउनु पर्ने अवस्थामा बाहिरको लगानी आउने त कता हो कता कुरै छोडिदिनुहोस् अब होइन। यहाँ लगानी गर्ने नेपालीहरू समेत बाहिर कसरी जाने, बाहिर कसरी लाने भन्ने अवस्थामा पुगेका छन् भने हामी कहाँ आइपुग्यौँ? त्यो अनुभूति, त्यो सुरक्षाको अनुभूति अथवा त्यो चाहिँ विकासको अनुभूति चाहिँ किन हुन सकेन? त्यो खोज्नु पर्दैन, दलहरूले खोज्नु पर्दैन, सरकारमा बस्नेले खोज्नु पर्दैन।
एउटा कुरा प्रष्ट बताइदिनुहोस् न, यो आधारभूत जनताको स्तरलाई उकास्ने, गरिब जनतालाई माथि ल्याउने, तिनलाई शासन सत्तामा ल्याउने, तिनको पनि सहभागिता बनाउने भनेर आएका कम्युनिस्टहरू नै इतिहासकालदेखि हेर्ने हो भने कहीँ न कतै राज संस्थाप्रति ढल्केको देखिन्छ। केशरजङ रायमाझीदेखि 19 सालमा त त्यही कारण र रसियाको अवस्थालाई विश्लेषण गर्ने क्रममा 19 सालमा पार्टी नै फुट्यो। केशरजङ रायमाझी, त्यस पश्चात अब सीपी मैनाली अहिले चाहिँ राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ। अर्का हाम्रा शिक्षा मन्त्री पनि हुनुभयो नि, पूर्व शिक्षा मन्त्री राधाकृष्ण मैनाली त मन्त्रीमण्डलमै सहभागी हुनुभयो राजाको। अहिले अब कम्युनिस्ट पृष्ठभूमिकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि राज संस्था आउन सक्छ भनेर भन्ने हुन्छ। कम्युनिस्टहरू किन लचक? गणतन्त्र भन्ने तर लचकता उता, बरु कङ्ग्रेसमा त्यो देखिँदैन। एउटा पक्ष त खुलेर लागेको छ फेरि चाहिन्छ नै भनेर, होइन?
छ, त्यो पनि छ होइन,
यो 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 किन यो छ नि, यो यदि मनोविज्ञानमा त्यो छ भने खुलेर किन आउन नसके?
छ होइन, अरूमा पनि छ, अरूमा पनि छ।
के कारण हो यो?
तुलसी गिरी काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो होइन, विश्वबन्धु थापा पनि काङ्ग्रेसमा हुनुहुन्थ्यो होइन, परशुनारायण चौधरी राज्यसभाको अध्यक्ष हुनुभयो, उहाँ पनि काङ्ग्रेसमा हुनुहुन्थ्यो, बखानसिंह गुरुङ काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीको सल्लाहकार श्री हाम्रो अजयजीको फादर हुनुहुन्थ्यो श्रीभद्र शर्मा काङ्ग्रेसकै हुनुहुन्थ्यो। काङ्ग्रेसको पनि छ
होइन, काङ्ग्रेसको त स्वाभाविक हो, तर कम्युनिस्टहरूको चाहिँ उनीहरू त गणतन्त्रवादी नै हुन् नि त, होइन?
होइन, होइन।
विशेषताकै आधारमा हेर्ने भने
अघि मैले भने तन्त्रवादी भन्दा पनि नेपालको हितको सोचाइको सन्दर्भमा कहाँनिर मिल्छ भन्ने म तपाईँलाई एउटा बडा गजबको प्रसङ्ग सुनाउँछु।
छोटोमा बताइदिनु होला।
म डाक्टर केशरजङ रायमाझीको इन्टरभ्यू लिन गएको थिएँ 44 सालतिर हो, 44 हो या 45, 45 भन्दा अगाडि नै हो, 44तिर। उहाँलाई मैले एक कुरा सोधेँ, तपाईँ कम्युनिस्ट पार्टीको नेता अनि राज्यसभाको सदस्य, कसरी यो सम्भव छ? सम्भव हुन्छ? कम्युनिस्टको नेता राजा तपाईँ दरबार किन पस्नुभयो भनेर सोधेँ। उहाँले के भन्नु भने, कोइरालाजी तपाईँलाई म एउटा प्रश्न गर्छु भन्नु, अहिले विश्वमा चर्चित घटना के छ? चर्चित घटना मैले त अब म भर्खर भर्खर पत्रकारिता सुरु गरेँ मान्छे, यहाँ हाम्रो गोर्खाल्यान्ड आन्दोलन चलेको थियो, उता चाहिँ श्रीलङ्कामा चलेको थियो, प्यालेस्टाइन युद्ध चलिरहेको थियो, तिनै विभिन्न घटनाहरू भने। होइन भन्नु, के हो त भने, रेगन र गोर्बाचोभ बिचमा रेग्याविक वार्ता भइरहेछ, हो कि होइन? हो। त्यो के का लागि? त्यो रेगन र गोर्बाचोभको देश मिल्छ? मिल्दैन। भाषा मिल्छ? मिल्दैन। धर्म मिल्छ? मिल्दैन। के मिल्छ भन्दा केही पनि मिल्दैन। तर पनि उनीहरू वार्ता गर्न बसेका छन्, किनभने विश्वमा शीतयुद्ध अन्त गरेर शान्तिमा जानुपर्छ भन्ने उनीहरूको एजेन्डा छ। भने विश्व शान्तिका लागि उनीहरू वार्ता गर्न बसेका छन्। केही पनि नमिल्ने सिद्धान्त, देश केही नमिल्ने मान्छे त बसेका छन् भने नेपाल, म नेपाली, भाषा नेपाली, धर्म एउटै, देश एउटै, सबै भएको म एउटा पार्टीको नेता र मेरो देशको राजासँग वार्ता गरेर नेपाली हितका लागि हामी सँगै बसेर काम गरौँ भन्नु नपाउने? राजा कम्युनिस्ट पार्टीमा आयो भन्नु पनि त भन्नु सक्नुपर्ने हो नि त, होइन? राजा पनि कम्युनिस्ट होइ बक्स्या होइन, म पनि राजा राजतन्त्रको पक्षधर पञ्च भएर पस्या होइन। हामी नेपालको हित कसरी गर्ने भन्ने बारेमा सहमति गरौँ भनेर हामी एकै ठाउँ उभिएका मात्रै हौँ भन्नु होइन? हो नि त। म कन्भिन्स भएँ, होइन? हो नि। त्यो हिसाबले हामी सबै पार्टी होइन, काङ्ग्रेस र एमालेको सिद्धान्त मिल्छ र? मिल्दैन नि त, होइन? केही गरौँ भनेर सँगै भए अथवा के के गरौँ भनेर सँगै भए अलग कुरा भयो, होइन?
गर्न सकेनन्, अलग कुरा भयो, होइन?
अलग कुरा भयो। तर हामी नेपाली मिलाउन होइन, हामी नेपाली नेपालको हितका लागि केही गर्ने कुरामा एक ठाउँ उभिन किन नसक्ने? एउटाले अर्कालाई काट्नै पर्ने होइन?
मिलौँ अनि स्वस्थ प्रतिस्पर्धा गरौँ।
स्वस्थ प्रतिस्पर्धा गरौँ। मूल कुरो मल्टिपार्टी डेमोक्रेसी र फ्रिडमको कुराहरूमा कम्प्रोमाइज हुँदैन।
होइन। यसलाई चाहिँ नि होला परिस्थितिजन्य घटना कुरामा कहिलेकाहीँ तलमाथि अलिकति खुम्चिने, अलिकति फैलिने कुरा हुनसक्छ, तर यसलाई निमिट्यान्न पार्ने कुरा हुन सक्दैन। हामी एक भएर जान किन नसक्ने, संसार दुनियाँ कहाँ पुगिसक्यो भन्ने कुरामा हामीले सोचौँ भन्ने मात्रै हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद, अवसर दिनुभयो यहाँ।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तीर्थ कोइराला। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।